एक थोपा रगत कसैको जीवन बचाउन सक्दछ भने यसैको अभावमा अकालमै ज्यान पनि जान सक्ने जोखिम रहन्छ। यही कुरालाई आत्मसात गर्दै नेपाल सरकारले रगत सङ्कलन र यसको व्यवस्थापनका लागि भन्दै नेपाल रेडक्रस सोसाइटीको मातहतमा रहने गरी रक्त सञ्चार केन्द्र अर्थात् ब्लड ब्याङ्कको स्थापना गरेको हो। केन्द्रले रक्तदाताहरूबाट रगत सङ्कलन गरी भण्डारण र वितरणको कार्य गर्दै आएको पनि छ। त्यसैले हरेक दिन रक्त सञ्चार केन्द्रमा रगत माग्न आउनेको घुइँचो नै लाग्ने गर्दछ। तर त्यसरी अनेक आशा बोकेर केन्द्रमा धाउन पुगेका कतिपय भने रित्तै फर्कनु पर्ने अवस्था छ। रक्त सञ्चार केन्द्रको कमजोर व्यवस्थापनका कारण यस्तो अवस्था आएको नेपाल स्वयंसेवी रक्तदाता समाजको आरोप छ। रगतको व्यवस्थापनमा केन्द्रले पुरै व्यवस्था गरेको उसको आरोप पनि छ। रक्तदानबाट हजारौं दाताहरूबाट रगत जम्मा गरिरहेको केन्द्रले रगतको सुरक्षित भण्डारण गर्न नसकिरहेको अध्यक्ष प्रेम सागर कर्मचारी नेपालको दाबी छ। यसले गर्दा सधैँ रगतको अभाव भइरहेको उहाँ बताउनुहुन्छ।
ल हेर्नुहोस्, अब 7जनालाई 14 पोका ब्लड चाहियो, 14 जना डोनर चाहियो। त्यो 14 जनाको डोनर रगत तान्यो, ब्लड 35 दिनभित्र खेर जान्छ, नालीमा फाल्नुपर्छ।
यता रक्त सञ्चार केन्द्रले भने रगतको कुनै अभाव नभएको दावी गरेको छ। केन्द्रसँग अहिले 3000 पिन्टसम्म रगत सञ्चय गर्न सकिने क्षमता रहेको बताउँदै उसले अहिले देशभरबाट 700 पिन्टसम्म रगत सङ्कलन भइरहेको जनाएको छ। तर दैनिक खपत भने 400 देखि 500 पिन्टसम्म हुने गरेको रक्त सञ्चार केन्द्रले जनाएको छ। त्यसैले रगतको अभाव नभएको प्रश्न पार्दै केन्द्रले रगतको संरक्षणमा भने आवश्यक व्यवस्थापन गर्न नसकेको स्वीकारेको छ।
नेगेटिभ ग्रुपको हामीले स्टक नराख्ने कारणले, स्टक नहुने कारणले र सकभर नेगेटिभ ग्रुपहरूको हामी लिस्टिङ गर्छौँ र उहाँहरू कन्ट्याक्टमा राखिरहन्छौँ। आवश्यक परे मात्रै उहाँहरूलाई चाहिँ बोलाउने र जुन उनीहरू त्यसमा चाहिँ टाइम लाग्ने हो, ब्लडै नपाउने भन्ने चाहिँ होइन। र अर्को कुरा तपाईँ कम्पोनेन्टको हकमा चाहिँ विशेष गरी पिआरपी प्लेटलेट भन्छौँ, जुन प्लेटलेट हुन्छ त्यसको चाहिँ हामीले स्टक राख्ने टाइम नै भनेको जम्मा 3 दिन मात्रै राख्न मिल्छ, त्योभन्दा बढी राख्न मिल्दैन। त्यहाँदेखि त्यो चाहिँ हस्पिटलबाट माग आएपछि मात्रै हामीले त्यसको लागि प्रोसेस सुरु गर्छौँ र त्यो प्रोसेस सुरु गर्दाखेरि उहाँहरूलाई चाहिँ तत्काल पाइएन र यो अभाव भयो भन्ने चाहिँ देखिन्छ।
स्वास्थ्य मन्त्रालयका सचिव पदमबहादुर चन्दले पनि यसतर्फ सरकारको आवश्यक ध्यान नपुगेको स्वीकार गर्नुभयो। उहाँले आगामी दिनमा रगत सञ्चय र संरक्षणमा विशेष ध्यान दिइने बताउनुभयो।
ब्लड ट्रान्सफ्युजन मात्रै होइन, ब्लड डोनेसन मात्रै होइन, सेफ्टी र हेल्थी ब्लड डोनेसन निकै महत्त्वपूर्ण छ। यसलाई रेगुलेट पनि गर्नु सक्नुपर्छ, यसको क्वालिटी कन्ट्रोल पनि गर्नु सक्नुपर्छ। त्यसैले अघि नै डाक्टर साहबले एउटा ब्लड ट्रान्सफ्युजन ब्युरोको कुरा गर्नुभएको छ। मन्त्रालय त्यसतर्फ पनि यसलाई नियन्त्रण गर्ने, यसलाई नियमन गर्ने र यसलाई विस्तार गर्नेतिर पनि कार्य गर्छ।
रक्तदान नै जीवनदान हो भन्ने नारा जो कसैले पनि सुनेकै हुनुपर्दछ र यो वास्तविकता पनि हो। तर कुनै दाताले अरू कसैको जीवन बचाउन भनी आफ्नो शरीरबाट निकालेर दिएको रगतको सही सदुपयोग हुन नसक्नु जति दुखद विषय अरू के नै हुन सक्छ र? यसतर्फ सरोकारवाला निकाय अब त गम्भीर हुनैपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिम्रेका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।